नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको भाग्य कुण्डली युट्युब च्यानलमा स्वागत छ र म उपस्थित भइसकेको छु एस्ट्रोलोजर मेघनाथ रेग्मी। विगतका दिनमा जस्तै आज पनि हजुरहरू समक्ष एउटा रोचक तथ्य लिएर उपस्थित भएको छु। हजुरहरूलाई हामीहरूको कार्यक्रममा नयाँ नयाँ जानकारीहरू दिन प्रतिदिन दिइ नै राखेका छौँ र आज पनि हजुरहरू समक्ष एउटा नयाँ जानकारी दिने सोच विचारले उपस्थित भएको छु। कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला र हाम्रो कार्यक्रमको बारेमा सल्लाह सुझाव आदि प्रतिक्रिया पनि दिँदै जानुहोला भन्न चाहे। विशेष गरेर दाम्पत्य जीवनमा अहिलेको वर्तमान समयमा धेरै नराम्रा विकृतिहरू आइरहेका देखिन्छन्। श्रीमानले श्रीमतीलाई नबुझिदिने, श्रीमतीले श्रीमानलाई नबुझिदिने र विवाह भएको 2-4 महिना भइसकेको छैन, एकले अर्कालाई छोड्न चाहने, एकले अर्कालाई नराम्रो नराम्रो नेगेटिभ घर परिवारबाट नि निस्किने त्यस्ता कुराहरू भइदिइरहेका छन्। त्यो परिप्रेक्ष्यलाई रोक्नको लागि के र कस्ता कुराहरू श्रीमानले श्रीमतीले दुवैजनाले अपनाउँदाखेरि दाम्पत्य जीवन राम्रो बन्न सक्छ त भन्ने बारेमा आज म जानकारी लिएर उपस्थित भएको छु। यदि हजुरहरूले पनि यी र यस्ता कुराहरू जिन्दगीमा अपनाउनु भएको छैन भने अवश्य पनि श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिन सक्दछ। कहिल्यै पनि चाहिएको चिजभन्दा धेरै सहन कसैले पनि सक्दैन, चाहे ती लेडिज हुन् चाहे जेन्ट्स, कसैले पनि चाहिँदो चिजभन्दा धेरै सहन नसक्ने कारणले गर्दाखेरि सम्बन्धहरू बिग्रिरहेको हुन्छ। त्यसैले आउनुहोस् यी चिजलाई हेरौँ, नोट गरौँ र व्यवहारमा उतारौँ। यदि व्यवहारमा उतार्नुभयो भने हजुरहरूको दाम्पत्य जीवनमा व्यवधान बाधा आउँदैन। के हुन् त यी चिजहरू हेरौँ। पहिलो नम्बरमा रहेको छ, कहिल्यै पनि श्रीमतीले राम्रो काम गर्दा अथवा श्रीमानले राम्रो काम गर्दाखेरि थोरै भए पनि तारिफ गरिदिनुहोस्। यदि खाना सुन्दर मिठो बनाएकी छिन् श्रीमतीले भने हजुर श्रीमान हुनुहुन्छ थोरै तारिफ गरिदिनुहोस्, अनादर नगर्नुहोस्। तारिफ गर्नुभयो भने काम गर्नेवाला व्यक्तिलाई हौसला बढ्दछ। श्रीमानले यदि दिनभरि राम्रो किसिमको कामहरू गरेर आउनुभएको छ भने त्यो कामको तारिफ गर्नुहोस् श्रीमतीले। यदि त्यस्तो किसिमबाट हजुरहरू चल्नुभयो भने दाम्पत्य जीवनमा कहिल्यै पनि विकराल नराम्रो स्थिति ल्याउँदैन र अझै काम गर्ने एउटा ठुलो हौसला मिल्दै जान्छ। दोस्रो नम्बरमा रहेको छ, काम गर्नको लागि मद्दत गर्नुहोस्। यदि घरका कामहरू हुन्छन्, खाना बनाउने कामहरू हुन्छन्, अफिसका कामहरू हुन्छन् भने विशेष गरेर घरका कामहरू लेडिजहरूले र अफिसको कामहरू पुरुषहरूले गर्नुपर्दछ भन्ने एउटा मान्यता रहिआएको छ। त्यो एकदम गलत छ। घरको काममा पनि पुरुषहरूले थोरै भए पनि केही सघाइदिनुहोस्। जस्तो किसिमले तरकारीहरू काट्ने कुराहरू हुन सक्दछन्, त्यसमा थोरै सजाउने, काम बाँडेर गर्ने, म यो गर्छु तिमीले यो गर, म यो गर्छु हजुरले यो गर्नुहोस् भन्ने किसिमबाट काम दुईजनाले नै गर्यो भने धेरै राम्रो सम्बन्ध बनिदिन्छ र एकैजनालाई मात्र बोझ पनि पर्दैन। त्यो दुईजनाले साथमा काम गर्दाखेरि हजुरहरू माया ममतामा एकदम धेरै अगाडि बढिसक्नु भएको हुन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ गला लगाउने। माया ममताहरू देखाउनको लागि कुनै पनि स्त्रीलाई पनि आफ्नो पतिदेवको मलाई कति माया गर्नुहुन्छ त्यसको भाव देखाउनको लागि र श्रीमतीले पनि आफ्नो श्रीमानलाई भाव देखाउनको लागि गला लगाउने र चुम्बन आदि गर्ने कुराहरू गर्नुपर्ने रहन्छ। त्यसै गरी चौथो नम्बरमा रहेको छ इमान्दारिता। दिनभरि भएका क्रियाकलाप आदि पतिले पनि श्रीमतीलाई सुनाउने र श्रीमतीले पनि पतिदेवलाई सुनाउने यी कुराहरू रहे भने हजुरहरूको दाम्पत्य जीवनमा कहिल्यै पनि नराम्रो असर पर्दैन, राम्रो किसिमबाट हजुरको दाम्पत्य जीवन चल्न सक्दछ। त्यसै गरी अर्को नम्बरमा रहेको छ सपिङ गर्नको लागि साथमा जाने। श्रीमतीको लागि सपिङ गर्नु छ भने श्रीमान अवश्य पनि साथमा जाने र श्रीमानको लागि सपिङ गर्नु छ भने श्रीमती अवश्य पनि जाने। आफ्नो सपिङ स्वयंले नगर्ने, आफ्नो सपिङ श्रीमानलाई लगाउने, श्रीमानको सपिङ श्रीमतीले गरिदिने, यस्तो किसिमबाट सपिङमा साथमा जाने गर्नुभयो भने धेरै राम्रो भइदिन्छ। त्यसै गरी इमोसनमा साथ दिने, यदि श्रीमतीका राम्रा कुराहरूमा पनि श्रीमानले साथ दिने र श्रीमानका राम्रा नराम्रा कुराहरूमा पनि श्रीमतीले साथ दिने। यदि राम्रो नराम्रो कुराहरूमा एकले अर्कालाई साथ दियो भने कहिले पनि श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिँदैन। आफ्नो अन्तर इच्छामा जुन कुराहरू छन् ती कुराहरू एकले अर्कालाई भन्ने, नराम्रो भइरहेको बेलामा पनि एकले अर्कालाई सपोर्ट गरि नै राख्ने, यी कुराहरू गरियो भने श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिँदैन। र आफ्नो काम वासनाका कुराहरू पनि स्पष्ट रूपमा प्रस्तुति गर्ने कुराहरू पनि गर्नुपर्दछ। कहिले पनि एक्लै गरेको कामलाई अर्काले सिधै अनादर नगर्ने। जस्तो किसिमले घरमा एउटा कुनै किसिमको मिठो खानेकुराहरू श्रीमतीले बनाइराखेकी छिन् भने श्रीमान रुमभित्र पस्दा बित्तिकै त्यसलाई इन्सर्ट गर्ने, ड्रामा भन्ने कुराहरू हुन्छ नि, त्यस्ता कुराहरू कहिल्यै पनि नगर्ने। यदि हजुरलाई त्यो चिज मन पर्दैन भने फ्रेस माइन्डले उनलाई सम्झाउने कुराहरू यदि हजुरले गर्नुभयो भने त्यो चिजले पनि हजुरहरूको सम्बन्ध राम्रो भइदिन्छ। त्यसै गरी मेन कुरा रहेको छ, कतै हजुरहरू घुम्न जानुहुन्छ, कतै बर्थडे आइदिन्छ, कतै एनिभर्सरी डे आइदिन्छ, कतै हजुरहरू पहिलो पटक भेट भएको दिन आइदिन्छ भने यस्ता जुन विशेष विशेष पलहरू छन्, कुनै हजुर नयाँ ठाउँ घुम्न गएको पल, माया ममताको एउटा झल्काउने किसिमको पल, त्यसै गरी हजुरहरूले एकदम रोमान्टिक मोडमा पुगेको पल, मिठो खानेकुरा खाएको पल, यस्ता पललाई एकदम सम्झिने सक्नुहुन्छ भने त्यो पलको दिनमा कुनै सानातिना गिफ्ट आदि पनि अर्पण गर्ने श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई। हजुर यदि म्यारिड हुनुहुन्छ भने सर्वप्रथम हाम्रो म्यारिडको भन्दा पहिला कुरा कसरी सुरुवात भयो त्यो दिनलाई फलो गर्ने। म्यारिड गर्नुभयो, म्यारिड गरिसके पछाडि हजुरहरू सर्वप्रथम घुम्नको लागि कुन ठाउँमा जानुभयो त्यसको वार्षिक उत्सव भन्ने गरिन्छ। एक वर्ष भइसके पछाडि त्यो दिनलाई फलो गर्ने। यस्तै चाहिँ जति ठाउँको बारेमा हजुरलाई याद आउँछ त्योलाई एकदम मनमा धारण गर्ने र त्यसको एक वर्ष भइसके पछाडि टक्क कुनै एउटा भेटघाट, घुमफिर, खानपान, कुनै न कुनै किसिमका त्यस्ता कुराहरू श्रीमान श्रीमती साथमा भएर गरियो भने हजुरहरूको दाम्पत्य जीवन अवश्य पनि सक्सेस भइदिन्छ। यी यस्ता नराम्रा कुराहरू अहिले धेरै भइरहेका हुन्छन् दाम्पत्य जीवन बिग्रिनको लागि, तर यी कुराहरू हामीले कन्टिन्यू रूपमा अपनाउन सकियो भने अवश्य पनि दाम्पत्य जीवन राम्रो रहन सक्दछ। हजुरहरूलाई हामीहरूको जानकारी कस्तो लाग्यो? यदि जानकारी मनपर्छ भने अवश्य पनि सेयर गर्न नभुलिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।